कपिलवस्तु जिल्लामै पहिलो पटक मायादेवी गाउँपालिकाका 4 वटा विद्यालयमा सिकाई व्यवस्थापन प्रणाली सञ्चालन गर्न थालिएको छ। ट्रान्सफर्म एड र युनाईटेड मिसन टु नेपालको साझेदारीमा सनसाईन सामाजिक विकास केन्द्रद्वारा सञ्चालित सिवाईसिसी परियोजनाले प्रणाली सञ्चालनमा सहयोग गर्न थालेको हो। गाउँपालिकाको छत्रपाली तीर्थदेवी माध्यमिक विद्यालय पगडी, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भैँसीकुण्डा, जनता माध्यमिक विद्यालय बलुहवा र राष्ट्रिय माध्यमिक विद्यालय निग्लीहवामा सिकाई व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याइनेछ। प्रणाली कार्यान्वयनमा ल्याउन 4वटै विद्यालयका शिक्षकलाई तालिम दिइएको छ। प्रणाली सञ्चालनमा आएसँगै नेपाल सरकारको विद्यालय पाठ्यक्रमलाई अनलाइनमा राखेर शिक्षणमा सहयोग पुर्याउने कार्य अगाडि बढ्नेछ। शैक्षिक सामग्री व्यवस्थापन र पहुँचमा प्रणाली सञ्चालनले सहयोग पुग्ने शिक्षक पदम पन्तले बताउनुभयो।
कसरी हामी त्यसलाई एकीकृत गर्ने, म्यानेज गर्ने, विद्यार्थीसम्म पुर्याउने, उनीहरूलाई एसेसमेन्ट दिने, असाइनमेन्ट दिने, फिडब्याक लिने र बढीभन्दा बढी विद्यार्थीलाई कसरी इन्गेज गराउने यसमा भन्ने हाम्रो मुख्य उद्देश्य छ। र यो किन गरिरहेछौँ भने अहिलेको समयमा युवाहरू जुन 21st सेन्चुरीको युवा छ, यिनीहरूलाई चाहिँ हाम्रो जेनेरेसन जेड भन्छ अहिलेको युवाहरू।
प्रणाली सञ्चालनले विषय शिक्षकको अभाव भएका स्थानमा अनलाइन शिक्षण हुने, शिक्षक तथा विद्यार्थीहरूबीच सञ्जालीकरण एवं अन्तर्क्रिया हुने, समस्या पहिचान र समाधानको उपाय खोजिने तथा सिकाइ उपलब्धि वृद्धिमा सहयोग पुग्नेछ। प्रणाली मार्फत सञ्जालीकरण भएका विद्यार्थी र शिक्षकले दैनिक शिक्षण भएका सामग्रीलाई अनलाइनबाटै प्राप्त गर्न सक्नेछन्। त्यसैगरी यस कार्यले कम स्रोतको प्रयोगबाटै शिक्षक अभावको समस्या परिपूर्तिमा सहयोग मिल्ने विश्वास गरिएको छ। सामुदायिक विद्यालयको सिकाई व्यवस्थापन, वैकल्पिक सिकाई सहजीकरण र नियमित सिकाई कार्यलाई प्रभावकारी बनाउन प्रणाली सञ्चालनले सहयोग पुग्ने गाउँपालिकाका शिक्षा शाखा प्रमुख माधव प्रसाद घिमिरेले बताउनुभयो।
जस्तै विपदको समयमा पनि वैकल्पिक तरिकाले कसरी सिकाई सहजीकरण गर्ने, यो तरिकालाई हामीले वैकल्पिक माध्यमको रूपमा पनि प्रयोग गर्न सक्छौँ र हाम्रा नियमित सिकाइका सन्दर्भमा पनि यसलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यसकारण अहिलेको विद्यार्थी शिक्षकले अहिलेको उसले सुन्न पनि चाहँदैन, उसले अहिले विद्युतीय माध्यमबाट, सूचना प्रविधिको माध्यमबाट उसले सिक्न चाहन्छ, हरेक कुराहरू हेर्न चाहन्छ।
विद्यालयमा अभिभावकको चासो वृद्धि हुनु आवश्यक रहेकोमा जोड दिँदै परियोजनालाई भविष्यमा विस्तार गर्न प्राथमिकता दिइने जनप्रतिनिधिहरूको भनाइ छ।
4 स्कूल के लिए हमने जो है ऑनलाइन सिस्टम पढ़ाई के परिकल्पना किया गया है और वहाँ आप लोग जितना बढ़िया से तालीम करके जितना लाभदायी आप कह पाओ, आगे भी हमने जो है अगर ये कामयाब होता है, पढ़ाई सिस्टम अगर बढ़िया चलत है तो आगे भी हमरे जो है और मायादेवी गाउँपालिका के कम पैसा में कम खर्च में और स्कूल का भी जोड़ा जाए।
तमाम कार्यक्रम भइराखेछ शिक्षा सुधारको लागि, तर कुनै मतलब छैन यो समाजमा। यही तपाईँ 4 किलोमिटर उत्तर जानु, सबै एकदम लागेर काम गर्छन्, यहाँ कुनै मतलब छैन। अभिभावक भेला गर्नुहुन्छ भने 12, 13, 15 जना आउनुहुन्छ अभिभावक।
विद्यालयको गुणस्तर सुधार साथै सिकाई हस्तान्तरण, सिकाई व्यवस्थापन प्रणाली सहयोगी हुने सिवाईसी परियोजनाका संयोजक बद्रीनाथ शर्माले जानकारी दिनुभयो।
विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नको लागि चाहिँ हामीले चाहिँ एलएमएस भनेर चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ अहिले चाहिँ लागू गर्न सकेका छौँ र यसले चाहिँ विद्यालयहरूमा चाहिँ यो शिक्षकहरूको चाहिँ कमी भयो भने चाहिँ अनि एउटै शिक्षकले पनि चाहिँ धेरै विद्यालयहरूमा चाहिँ पढाउन सक्ने चाहिँ सक्षम हुनुहुन्छ।
सामुदायिक विद्यालयको सिकाई व्यवस्थापन, वैकल्पिक सिकाई सहजीकरण र नियमित सिकाई कार्यलाई प्रभावकारी बनाउन प्रणाली सञ्चालनले सहयोग पुग्ने अपेक्षा गरिएको छ। राज्य खबरका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।